फागुन 21 गतेको ऐतिहासिक निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार सिंहदरबारमा बस्यो। बैठकमा सत्तारूढ दलदेखि प्रतिपक्षसम्मका सांसदहरूले आआफ्ना धारणा राखे। बैठक केवल शुभकामना आदान प्रदानको मञ्च मात्र बनेन, यो नयाँ सरकारका प्राथमिकता, पुराना सरकारप्रतिको असन्तुष्टि र राजनैतिक भविष्यको बहसको थलो पनि बन्यो। सबैभन्दा बढी चर्चामा रहे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सत्तारूढ दलका नेता रवि लामिछाने। उनले भने, आफूहरूलाई 100 दिनको हनिमुन पिरियड चाहिँदैन, सेकेन्ड गनेर काम सुरु भइसकेको छ। यो भनाइले सत्तामा आउने बित्तिकै परिणाम देखाउने दबाव आफैमाथि स्वीकार गरेको संकेत दिन्छ। विगतका सरकारहरूमा पारदर्शिता र जवाफदेहिताको अभावले इतिहास बदल्ने अवसर गुमेको उनले स्वीकार गरे अनि प्रतिपक्षलाई आफूहरूमाथि 24 घण्टा निगरानी गर्न भने। यो केवल भाषणको अलंकार मात्र होइन, यसमा एउटा राजनैतिक सन्देश छ। रासोपा अब जनता सामु जवाफदेही हुन तयार छ। लामिछानेले गरेका प्रतिबद्धताहरू महत्त्वपूर्ण छन्, तर त्यति नै चुनौतीपूर्ण पनि। आफ्नालाई बचाउन र प्रतिपक्षलाई फसाउन कानून संशोधन र अध्यादेश ल्याउने विगतको प्रवृत्ति नदोहोरिने उनले भने। आस्थाका आधारमा भेदभाव नहुने, माइक नकाटिने, संसदीय समितिमा संख्याको बलमा अत्याचार नहुने, यी सबै प्रतिबद्धताहरू पहिलेका सरकारका कमजोरीको प्रत्यक्ष आलोचना हुन्। तर यी घोषणाहरू कार्यान्वयनमा उत्रिन्छन् कि संसदकै भित्तामा गुन्जिएर हराउँछन्, त्यो आउने दिनले बताउनेछ। लामिछानेको सम्बोधनको सबैभन्दा भावनात्मक क्षण थियो दलित समुदायसँगको सार्वजनिक माफी। प्रतिनिधि सभाको रोस्टमबाट हात जोडेर शताब्दीौंको विभेद र अत्याचारका लागि क्षमा प्रार्थना गर्नु नेपालको संसदीय इतिहासमा विरलै देखिएको दृश्य थियो। छुवाछुतलाई सामाजिक गल्ती मात्र नभई सङ्गठित अपराध भन्नु कानुनी र नैतिक दुवै दृष्टिकोणले महत्त्वपूर्ण कदम हो। त्यस्तै महिलाहरूलाई घरभित्र सीमित राखेकोमा पनि माफी मागेर शिक्षा, रोजगारी र राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्वको प्रतिबद्धता जनाए। यस्ता माफी र प्रतिबद्धताहरू नीति र बजेटमा प्रतिबिम्बित हुन सकेनन् भने यी केवल राजनैतिक नाटकमा सीमित हुनेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूप्रति लामिछानेको ध्यानाकर्षण उल्लेखनीय छ। उनले स्पष्ट भने, खाडी क्षेत्रमा जाने नेपाली राजदूतहरू अब बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरमा भेटिनेछन्। यो एउटा तीखो वाक्य हो जसले वर्षौंदेखि चलिआएको राजदूतावासीय उदासीनताको यथार्थलाई उजागर गर्छ। तर श्रम माफिया र बिचौलिया विरुद्धको कारवाही वास्तवमा कति कठोर हुन्छ, त्यो हेर्न बाँकी छ।
सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन, मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्रसहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले नयाँ यात्रा प्रारम्भ भएको स्वीकार गर्दै विगत 35 वर्षमा केही भएन भन्ने भाष्यलाई चुनौती दिए। गाउँमा पुगेको बाटो, बिजुली, खानेपानी र सञ्चारलाई उनले विकासको प्रमाणका रूपमा प्रस्तुत गरे। यो स्वाभाविक हो, एउटा पार्टी जसले लामो समय सत्ता सञ्चालन गर्यो ऊ आफ्नो विरासतको रक्षा गर्नेछ। तर आङदेम्बेको सम्बोधनको सबैभन्दा तीखो क्षण थियो भदौ 23 र 24 गतेको घटनाको छानबिनको प्रश्न। जाँचबुझ आयोगले 23 गतेको मात्र अनुसन्धान गरेर 24 गतेको व्यवस्था गर्नु उनले नियतवश भएको ठहर गरे। दोषी नउम्किउन् र निर्दोष नफसुन् भन्ने कांग्रेसको माग न्यायिक दृष्टिकोणले उचित छ।
कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने, 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू?
म आग्रह गर्न चाहन्छु, सरकारले सूझबुझपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्।
नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको सम्बोधन आरोपपूर्ण रह्यो। रासोपाको विजयको श्रेय उनले नेपाली सेना, ब्युरोक्रेसी र बारबरा फाउन्डेसनलाई दिए। भदौ 23 र 24 को घटनालाई निलो क्रान्ति र फागुन 21 को निर्वाचनलाई त्यसको वैधानिकता भने।
नेपालमा भाद्र 23 र 24 गते अवैधानिक ढङ्गबाट रासपाको अघोषित नेतृत्वमा रङ्गक्रान्ति सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो?
स्वतन्त्र सांसद महावीर पुनको सम्बोधन भिन्न र ताजा देखियो। आफू राजनीतिज्ञ नभएको, आउनै नपर्ने ठाउँमा आएको भन्दै उनले शिक्षा क्षेत्रमा आफूले मन्त्री हुँदा गर्न खोजेको सुधार राजनैतिक हस्तक्षेपका कारण असफल भएको अनुभव सुनाए। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्ने, प्राज्ञिक व्यक्तिलाई त्यो जिम्मेवारी दिनुपर्ने उनको माग शिक्षा क्षेत्रको विद्यमान रोगको सटिक चिनारी हो।
कुनै पनि देश आर्थिक रूपमा समृद्ध नहुने भएकोले नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय खोल्नुपर्छ, त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ भन्ने मेरो भनाइ एउटा कानले सुन्ले नउडाइयोस् भन्ने मेरो विनम्र अनुरोध छ। यो कुरा म आफू नै शिक्षा तथा विज्ञान मन्त्री हुँदा जोडतोडले उठाएको थिएँ, तर त्यति बेला। 5. विद्यालय शिक्षा सञ्चालनको जिम्मा स्थानीय सरकारलाई दिएको हुनाले विद्यालय शिक्षामा धेरै विकृतिहरू जन्मेका रहेछन्। यो कुरालाई ध्यानमा राखेर शिक्षा नियमावलीमा धेरै नै सुधार गर्नुपर्ने छ र सो कुरा मैले प्रयास गरेको हो, तर भएन।
राप्रपाका ज्ञानेन्द्र शाहीले राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गरे। श्रम संस्कृति पार्टीका हर्क साम्पाङले एमसीसी खारेजको माग उठाए। यी माग पूरा हुने सम्भावना न्यून भए पनि संसदमा यस्ता आवाजहरूको उपस्थितिले नेपाली राजनीतिको वैचारिक विविधतालाई दर्शाउँछ।
जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका कमजोरीहरू नदोहोरिउन् भन्ने आशा गर्दछु। जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानुनसम्मत तथा प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग शासन सञ्चालन होस्, मेरो यही हार्दिक मङ्गलमय शुभकामना यो सरकारलाई छ।
23 गतेको घटना घटाउने साथै 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता सरकारी भवनहरू जलाउने कृत्य गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ के अरे कारबाहीमा ल्याउनका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्नका लागि हामी माग गर्दछौँ। 5 नम्बर, सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ। हामीले बनाएको नियम कानुनले अरूलाई मात्रै ठ्याङ्ग्रोमा कस्ने खालको व्यवहार हामीले गर्नु हुँदैन भन्ने माग राख्दछु।
संसदको यो पहिलो बैठकले एउटा कुरा स्पष्ट गर्यो, नेपाली राजनीतिमा अपेक्षाको भार असाधारण छ। एकातर्फ सत्तारूढ रासोपाले ऐतिहासिक जनादेश पाएको छ, अर्कोतर्फ त्यो जनादेशको भार बोक्नु सहज छैन। लामिछानेले भनेझैँ सेकेन्ड गनेर काम गर्ने दावी वास्तविकतामा उत्रिनु आवश्यक छ। संसदको पहिलो दिनका भाषण इतिहास बदल्दैनन्। ती भाषणहरू भोलिका निर्णय र कार्यान्वयनमा परिणत हुन सकेमा मात्र अर्थ राख्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।